हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ। आज चाहिँ म यहाँ मुस्कान नर्सरीमा आएको छु है त। आज चाहिँ हेलो नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
ठुलो छ त कि यो सानोमा छ?
सानोमा छ।
सानोमा छ। सन्चै हुनुहुन्छ नि? चियापानको व्यवस्था अरे लु गरिहालौँ न, लु अर्डर गरौँ त। खाँदिनँ खाँदिनँ, त्यत्तिकै भनिदिएको हौ। म चाहिँ आज यहाँ म्यारिगोल्ड लिन आएको। म्यारिगोल्ड चाहिँ टन्नै रहेछ यहाँ चाहिँ ठुलो। यो त दसैँमै फुल्छ होला नि फेरि नि, दसैँको फुल्नेवाला रहेछ यो चाहिँ ठुलो खालको। यहाँ रहेछ सानो खालको। म चाहिँ यो सानो खालको लाने आज। गोदावरीहरू ठुलो ठुलो रहेछ। जिरेनियमको पनि कटिङहरू राख्नुभएको रहेछ। कालान्चो आमा हो, ड्रागन फ्रुटको नि कति धेरै हो। आमा हेबिस्कसको पनि टन्नै रहेछ। कस्तो दामी हो यो चाहिँ। दामी छ है त। ल आजको लागि चाहिँ मेरो यहाँको भिडियो पनि कस्तो दामी भएछ यो चाहिँ। यो रबर प्लान्ट पनि, यो भेरिगेटेड रबर प्लान्ट पनि बिजोग भएछ यहाँनिर। डढेछ मेरो जस्तै, मेरो पनि यस्तै डढेर बसिरहेछ। यो नर्सरी चाहिँ हाम्रो यहाँनिर रातो गुम्बानेरि स्वयम्भूमा छ है साथीहरू। म चाहिँ जहिले पनि यहीँबाट लान्छु, त्यही भएर यहाँ आएको। आज चाहिँ हेबिस्कसहरूको पनि दामी दामी रहेछ यहाँ कलेक्सनहरू, ठुलो ठुलो।
भन्दा अलिक ठुलो।
हजुर यो होइन तिहारलाई हुने खालको त, यो खालको लाग्छु नि। यो त दसैँमा फुलिजान्छ नि त फेरि।
दसैँमा फुल्छ।
अन्त यो तिहारलाई हुने खालको लाग्छु क्या।
तिनटै कलर लाग्ने, अरेन्ज, गोल्ड, येलो।
एउटै कलर लैजाउँ कि दुईटा चाहिँ? दुई अरेन्ज हो, यो अरेन्ज हो।
राम्रो देखिने चाहिँ अरेन्ज हो। हेर्नुपर्छ है यहाँ। यो गोल्डन।
गोल्डेन अरेन्ज कुन हो?
अरेन्ज
कस्तो अनि उयो भर्खर सारेको जस्तो छ त त्यो त बिरुवा।
यो अलिक पछि आउँछ,
अनि ढिलो भएन फेरि? अनि
हुँदैन भने यो चाहिँ अरेन्ज रहेछ
त्यो बिचको चाहिँ अनि कस्तो लामो लामो छ त अनि त्यो
2 महिना फुलिहाल्छ नि। अहिले फुल मैले भोटो औसस काटिनु फुलिहाल्छ।
एक हप्ता पछि चाहिँ दह्रो भएर आउँछ।
तर।
लगेर राख्छु नि त नि सारेर। ठुलोमा सार्नु कि एकैचोटि गमलामा के गर्नु यसलाई?
राख्ने,
राखेर पछि सार्नु।
एक हप्ता जति राखेर।
यो हालिदिनु ल, मिसाएर हालिदिनु न त्यो र यो 15 बोट जति राखिदिनु। अनि त्यो ठुलो भन्नुभएको थियो नि त्यो चाहिँ
उयो
ए ल हौ फुटबल खेलाउनु भयो।
केही फरक पर्दैन। यो चाहिँ हो क्या, यो चाहिँ यस्तो गर्ने क्या यसलाई, यो चाहिँ झ्याङ टन्न हाल्छ, यसलाई यति चुडाएर तपाईँले कटिङ राखिदिने, अनि हाँगा हाल्छ क्या यसको चाहिँ टन्ने।
कस्तो? अँ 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 अँ
यो कटिङ पनि मजाले राम्रो बिरुवा बन्छ। यो चाहिँ माउबोट भन्दा नि यसको कटिङको चाहिँ बिरुवा राम्रो बन्छ क्या।
भ्याउँछ नि कटिङ राखेर अहिले।
ए मजाले भ्याउँछ।
यो हालिदिनु ल। यो चाहिँ ठुलो ग्रो ब्यागमा रोप्नु भन्नुभएको होइन?
ग्रो ब्यागमा रोप्नु चाहिँ
5 बोट यो हालिदिनु ल, 5 बोट यो हालिदिनु। अनि यो 12 बोट यो हालिदिनु।
यो चाहिँ यति यति चुडाइदिने क्या,
लोकल जस्तो ठुलो हुन्छ यो?
लोकलै जस्तो त हुँदैन, तर यो हाइब्रिड हो, एकदम हाइब्रिड।
अँ हाइब्रिडै हो नि होइन?
यो चाहिँ बिउ महँगो पर्छ क्या, त्यही भएर यो त 150-200मा बेच्छन् क्या, त्यो ग्रो ब्यागमा हालेर ढकमक्क फुलाउँछ नि कता कता हेर्नुभयो होला नि, यही भेराइटी
कति थियो? अँ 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 कति त मलाई चाहिँ फेरि?
मिलाएर तपाईँलाई।
निला।
पाँचवटा यो राख्ने।
अँ, पाँचवटा त्यो राखिदिनु, ग्रो ब्यागमा त्यो लगाउँछु अनि यो गमलामा।
यो झ्याममा पनि।
त्यसलाई चाहिँ ग्रो ब्यागमा सारिदिइहाल्दा हुन्छ होला, यो त ठुलो छ बोट है।
अँ, सारिदिँदा हुन्छ, सारेर टप टप टिपिदिने।
यसलाई चाहिँ
यो कति बोट राख्ने अरे?
यो चाहिँ 12 बोट हालिदिनु, छ छ बोट हालिदिनु दुइटा। कहिले सारेको यो भन्नु त जाति?
जरा त आइसकेको छ त।
जरा सरिसकेको छ?
अँ, जरा आइसकेको छ, अब त्यही हुर्किन अलिक टाइम लाग्ने हो।
ए, जरा आइसकेको रहेछ।
त्यस्तो समस्या छैन। यो भित्र भएर लुलो भएको हो क्या।
एक महिना यत्रो हुन्छ।
ए, त्यत्रो भयो भने चाहिँ यो ठिक्क थियो, यो चाहिँ अलि अग्लो गएछ क्या।
यो भित्र भएर
यसको हेर्नु त, अनि अलिक उता यो उसमा कसरी टनलभित्र पनि त्यस्तो हुन्छ र?
हावा छिरेन भने बाक्लो भएपछि त्यस्तो हुन्छ क्या। तब गमला रोप्ने होइन?
अँ, गमलामा।
त किन कलर छुट्याउनु पर्छ?
चिनी जान्छु हौ तै पनि। छ छ बोट हालिदिनु न यो, छ छ 12वटा हालिदिनु। चार चारवटा भयो।
5 4 9 भयो। गोल्डन पनि हाल्ने कि भनेर कलर?
अँ, दुइटा हालिदिनु न त, ल मिसाइदिनु ल। छिरपिस्टै खालको हुन्छ होला फेरि होइन। लानु मनपर्छ, के गर्नु, यो ठुलो पनि लानु मन लागेको थियो मन त, तर ठाउँै हुँदैन छतमा मेरो। गोदावरी टन्नै रोपिसकेको छु।
हो, आफै बनाएर?
अँ। अँ, मेरो भिडियो हेर्नु,
ए,
खै अस्तिको फुल जस्तो कि कति यो कति हो?
मेरो भिडियो हेर्नुहुन्न हो?
कहिलेकाहीँ हेर्छु नि, हेर्न त।
ए, आफै बनाएर अरे त्यत्रो बनाएको भिडियोहरू हालेको छु।
अलिक ठुल्ठुलो बोट देऊ त, हेर्नु नि, बोटो बोटो कति हो यो?
40 रुपियाँ।
ए, यो 35मा के 40 भरिभरि भन्यो भने झ्याउ लाग्छ मलाई।
बढी भयो नि त हौ,
के को भन्यो भने 40 नि हो।
35मा पठाइदिउँला।
देऊ त छवटा बोट अलिक राम्रो राम्रो।
यसको मेरोमा यसको कटिङै कम सरिरहेछ।
अलि यस्तो यस्तो पठाइदियो है। अस्तिको के पानी धेरै भयो कि के हो, सबै सुकेछ त, सेतो भएछ। पानी धेरै भएको, पानी धेरै भएको के घाम नपुगेर
पानीले गर्दा। त्यो पनि हो।
सेतो भएछ कि पात सबै।
यस्तो हुन्छ होइन, बाहिर पानी परेको परेको, पानी परेको परेकै भयो भने पनि।
मेरो चाहिँ भित्रै हो, तर पानी धेरै हाल्यो क्या। कति भयो?
छवटा 200।
कति 35 हिसाब।
दसैँको लागि चाहिँ टन्नै फुल्न भएको छ है साथीहरू। ल, सयपत्री बुझेँ।
यो यति भएको छ नि।
अँ, तर अझै त हप्ता दिनपछि सारेको हप्ता दिनपछि मात्रै भाँच्छु ल, अलिक ठुलो भएपछि।
5-6 दिनमा भाग्दा हुन्छ।
अँ।
यो ट्याक्क उ गर्दैन, यताबाट हाँगा छोड्छ, अनि डबल पिन्च गर्दा पनि हुन्छ क्या अर्को पटक पनि।
अँ, ए ल, ओके। म त पोहोर त अनि 25-26मा त रोपिसकेको थिएँ नि त, ठिक्क तिहारमा फुलेको थियो क्या।
फुल्छ।
अहिले त ढिला भइसकेन भनेर डर लाग्यो। अनि फुलको आँखामा ट्युन रहेछ फेरि उहाँको।
हेरौँ
दामी यो पुना भेराइटी अरे, कति दामी रहेछ है त साथीहरू। यहाँ यो बगमबेली पुणे भेराइटी, पुणे भेराइटी,
कति बोट चाहिने? 100 बोट त मगाउनु पर्छ बाहिर।
पुणे भेराइटीको बगमबेली पनि रहेछ। आजको मेरो चाहिँ नर्सरी भिजिटको हुनेछ है साथीहरू भिडियो। बगमबेलीहरू टन्नै छ यहाँ चाहिँ।
सकिन्छ।
उहाँको चाहिँ अर्को रामकोटमा पनि छ ठुलो, यो चाहिँ मेरो घर छेउमा भएको भएर म चाहिँ यहीँ आउँछु प्रायः जसो। माथि जानु पाएको छुइनँ, उहाँको अर्को नर्सरीमा चाहिँ जानु पाएको छुइनँ।
रेट चाहिँ 200 रुपियाँ पर्छ।
वर्षा से छुपा लूं तुझे सीने से लगा छुपा लूं। दिदी चाहिँ कता माथि?
दिदीमा
एउटैमा अट्छ?
ए मजाले दुईवटामा हाल्यो भने लड्छ क्या।
अँ, फेरि ठुलो चैलाई चाहिँ लगेर सारिहाल्नु पर्यो। अटो ल त्यहाँ राख्दिनँ। पिटुनिया अझै फुल्दै रहेछ हौ यहाँनिर।
त्यो चाहिँ ह्याङ्गिङ टाइपको भयो।
मैले त डाङडुङ उफ्लेर फालिदिएर अर्कै रोपेँ नि त नि फेरि।
यहाँ चाहिँ एरिका पामहरू पनि टन्नै रहेछ, मनी पनि छ, मनी प्लान्ट। यहाँ चाहिँ हाम्रो रातो गुम्बाको नेरी छ है। हाम्रो चाहिँ मुस्कान नर्सरी चाहिँ एन्थोरियमहरू पनि, यो पिस लिलीहरू पनि हेर्नु कति धेरै छ है। लु आछु पलो टन्न एन्थोरियमहरूको बिजोग भइरहेको रहेछ यहाँ। आमा, पिस लिलीको जङ्गल। आजको चाहिँ मेरो यस्तै छ है त भिडियोहरू। कत्रो ठुलो भएछ त्यो पनि। पिस लिली टन्नै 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 भएछ पिस लिली। यो गमलाको पिस लिली कतिमा दिनुभएको? यो गमलाको पिस लिली कतिमा दिनुभएको? अँ, यो गमलाको 1500? कुन भेराइटी यो?
मसिनो छ, 500 जाने छ त्यहाँ।
त्यो चाहिँ 500? मैले त उयो पनि दुइटै मराएँ नि, उयो ब्लू मिनिस्टर के अरे, पिङ्क प्रिन्सेस, व्हाइट प्रिन्सेस दुइटै मऱ्यो। सबै त्यस्तो भयो मेरो त, कस्तो रिस उठ्ने। त्यो म 8-9 थरी थियो नि त मेरो स्नेक प्लान्टको भेराइटी, लगभग 4-5 थरीको त्यस्तो भएको छ। ए, त्यहाँ पनि फुलेछ स्नेक प्लान्ट। यसैपालि मात्रै थाहा पाएको स्नेक प्लान्ट फुलेको चाहिँ मैले फेरि। नर्मल भेराइटीको रहेछ यो मन्स्टेरा। मेरो मऱ्यो भने चाहिँ फेरि के गर्नु? एक्सपिरियन्स गर्दा, एक्सपेरिमेन्ट गर्ने हुँदाखेरि फेरि मऱ्यो।
पर्फेक्ट बनाउँछ, practice man make perfect भन्छ नि।
Practice make perfect man. यो ढलेछ यसको पात पनि यहाँ।
त्यो पानी बढ्यो।
पानी बढी भयो हो? अनि किन धेरै हाल्नु भएको त अनि?
यो त्यही हुन्छ, माथि राखेको थियो, हेर्नेले झाऱ्यो होला।
बेबी उम्रेर हेर्नु त, यता न उता गइसकेछ। मेरो तिनवटा चारवटा भेराइटीको यो मऱ्यो क्या। म आठ थरीको कलेक्ट गरेको थिएँ नि त, बर्बाद भइसक्यो मेरो, रुनु के हाँस्दो भएको छ। ल,
भित्र पनि खिच्नु फोटो।
भित्र पनि खिच्नु। ल, ओके। मल पनि, मल त छ कि उयो के के छ अर्को?
अर्को पिना, बोनमिल त्यही त।
गोदावरीको टन्नै रहेछ। यो त को उयो कुन भेराइटीको? यो त उयो जस्तो छ हौ, गोदावरी के अरे सानो क्या?
मिडियम, मिडियम, धेरै सानो होइन।
यो चाहिँ मनपर्छ क्या मलाई गोदावरी अरूभन्दा पनि।
Big size.
टन्नै छ, सार्दैछु म, स्टेप बाई स्टेप पारेर सार्दैछु यसलाई। एक स्टेप सारेँ, एक स्टेप सरेको छ, अब अर्को स्टेप हाल्छु।
फलफुलहरू यहाँ यसो गर्नु, कति राम्रो फल्या छ।
अन्त कस्तो दामी भएर फलेको।
जापानिज सुन्तलाहरू।
जापानिज सुन्तला हो यो चाहिँ?
उन्सो भन्छ।
उन्सो? कस्तो सानो बोटमा फलेको यति मजाले।
भोगटेहरू फल्या छ ऊ।
खै भोगटे? ए, यहाँ पनि फलिरहेको रहेछ दाइ। ओहो, कस्तो दामी त्यो सेतो उयो हेबिस्कस सेतो। आमा, कत्रो फुलेछ। टिपेर लैजाउँ एउटा?
पाकेकै छैन।
वाह, त्यो दामी बनाउनु भएको रहेछ यो। यो पनि मेरो मरेर बिजोग छ हौ ब्रदर, के गर्नु यो? यो हौ।
एकदम पानी कम, महिना दिनमा हाल्नु।
बिजोग बिजोग छ पो मरेर मरेर मेरो पिसलिली। यहाँ पनि, यहाँ उताकै पिसलिली हो यो पनि। ल, हाम्रो ब्रदरको चाहिँ यहाँ यस्तो दामी छ है। ल, गमलाहरू चाहिए, मल चाहिए, सबैजना सबै सबै थोक यहाँ एभाइलेबल छ हाम्रो चाहिँ। यहाँ पनि यस्तो दामी। आमा हौ, यहाँ पनि के साह्रो दामी यो पानीमै हो? ए, यसरी राख्नु भएको रहेछ। कति यसको चाहिँ?
500।
500। कति मजाले राख्नुभएको रहेछ यहाँ। पटहरूदेखि गमला सबै, सेरामिकदेखि सबै छ यहाँनिर। हाम्रो नमुना, नमुना कि के अरे बिर्सिहाल्छु। तपाईँले च्यानल बनाउनु भयो?
सिकाउँछ।
ल, फ्युडल लिफी, आमामामामा कत्रो पात हौ। मेरो लत्रेर केही छैन फ्युडल लिफी। लत्रेर लत्रेर यति लामो भएर। एन्थोरियम पनि, एन्थोरियम मेरो पनि यसरी डढिरहेछ, राम्ररी सप्रेकै छैन।
पानी सानी नमिलेर।
कति दिन बस्यो? जति किने पनि यो मारेर केही छैन, मैले के गर्नु हाम्रो त? नमर्ने दबाई हालेर पठाइदिनु मलाई।
अँ, हुन्छ।
कस्तो दामी ल्याउनु भएको रहेछ हौ यो पट, कस्तो मन पर्यो त्यो सेरामिकको। कति यसको? यो 3 सेटको हो? 1000 हो?
त्यो 1800 पर्ने।
1800 अरे, हेर न फेरि। 1000 रुपियाँको तिनवटा सेट किनेको मैले अब।
अर्कै टाइपको हो नि त।
यो एटाच हो यहाँ?
अँ, अट्याच प्लेट हो।
तिनवटा कि दुईवटा यसको सेट?
तिनवटा।
1800। कस्तो राम्रो रहेछ क्या यो। कोही मुझे गिफ्ट दिला दो ऐसा ऐसा पट। तपाईँले दिँदा नि हुन्थ्यो होला हौ मलाई। दिने हो?
हुन्छ।
ल ठिक छ। ल मलाई उयो के अरे मल त छ, अर्को के पो लानु थियो? यस्तो दामी दामी छ है त। ल, लक्की ब्याम्बो यस्तो दामी बनाउनु भएको रहेछ काटेर काटेर। ए, चराको गुड पनि पो रहेछ त। ल, के मजाको हौ यो चाहिँ। गमलाहरूको खाँच छ है यहाँ चाहिँ, गमलाहरू टन्नै। छुपालु मसपोलहरू कति टाइम लाग्छ? ल छिटो आउनु है। मसपोल पनि छ यहाँनिर चाहिँ, सबै कुरा छ है यहाँ हाम्रो नर्सरीमा चाहिँ। मेरो चाहिँ जहिले पनि आउने यहीँनिर हो। यो चाहिँ यहाँनिर येल्लो गुम्बा छ, यहाँ येल्लो गुम्बाको छेउमा। ब्रदर चाहिँ सामान पुऱ्याउनु जानुभयो। यस्तो दामी छ। यो एन्थेरियमलाई चाहिँ मैले कति हुर्काउने कोसिस गरेँ, तर यो पात डढेर हुर्काउनु सकेको छुइनँ मैले चाहिँ एन्थोरियमलाई चाहिँ। यहाँ चाहिँ दामी हुर्किन्छ, मका चाहिँ हुर्किँदैन। क्या गरौँ क्या गरौँ। यो मैले मराएर पठाएँ, यो पनि किनेको थिएँ, यो पनि मरिभ्यायो मेरो। जिजी प्लान्टहरू पनि थुप्रै रहेछ। जिजी प्लान्ट पनि मैले मराएर सिद्धाइसकेँ थुप्रै। कोकोपिटै कोकोपिटमा छ त यो त झन् फेरि। अलिकति मिस्टेक भयो भने पानी हाल्नु, यो मरिजान्छ। क्या गरौँ, आइया दुख्यो भन्नु जान्दैन हाम्रो प्लान्टहरूले। कतिखेर के हुन्छ थाहै पाइँदैन। अनि दामी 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 यस्तो मजाले राख्नु भएको छ यता हाम्रो ब्रदर। एन्थोरियम यहाँ पनि दामी भएको रहेछ। यहाँ छ मोन्स्टेरा। छुपालु त्यो चाहिँ साह्रै दामी। कति छिटो आइसक्नु भएको? उयो भित्र हो, कोलोनीभित्र? ए त्यो फङ्गिसाइड के खालको हाल्दै हाल्दै वनस्थलीमा गएर किनेको थिएँ।
अर्कै टाइप होला।
आफूले नचिनेको उसमा गयो भनेदेखि उयो कटिङ यो काट्नेको चाहिँ कति हो?
त्यो 400 जाने छ, 1300 जाने छ, दुई खाले छ।
साफको राखिदिनु फङ्गिसाइड एउटा मलाई। यो मल्टिप्लेक्स के हो, के को लागि युज गर्नुहुन्छ?
त्यो त भिटामिन होला।
भिटामिन हो।
साप देखिया छ त्यताबाट।
यहाँ छ त यो सुपर इन्का के हो त्यो चाहिँ?
ए सुपर त्यो हो। यो चाहिँ उसको व्हाइट फ्लाईको।
छैन हो साफ भनेपछि एउटा साफ राखिदिनु न।
साप छ।
एनपिके पनि सिद्धिरहेको छ मेरो। एनपिके त छैन होला नि है तपाईँसँग?
एनपिके चलाउँदैन।
चलाउनुहुन्न? किन पो?
हजुर, अर्ग्यानिक नै गर्ने प्रायः जसो।
किन पो चलाउनुहुन्न? तपाईँले सबै अर्ग्यानिक गर्नुहुन्छ?
म्याक्सिमम् अर्ग्यानिक। कहिलेकाहीँ केही केहीलाई हाल्नु पर्छ, तर एनपिके खासै चलाउँदैनौँ हामी।
ओके, मैले चाहिँ एप्सम सल्ट र एनपिके चाहिँ स्प्रे गर्छु क्या कहिलेकाहीँ।
ए केमिकल फर्टिलाइजर चाहिँ एकदम कम, 5% मात्रै, 5% चलाउँदैन अर्ग्यानिक।
हो, सबै अर्ग्यानिक तपाईँकोमा? अर्ग्यानिकले यति दामी भएको हो त? अनि यसमा के हाल्नु भएको छ यति दामी? मैले हाल्दा त हुँदैन त अनि।
त्यो त पिना हड्डी त्यही हो हालेको।
पिना त म कहाँ तोरी पेलेको थिएँ, बोर रहेछ। चाहिन्छ भने ल्याइदिन्छु 1-2 किलो।
ए जति नै छ। अनि हामी त्यो अर्को एउटा जाइम्स भन्ने छ क्या, यो चाइनाबाट आउने, त्यो पनि अर्ग्यानिक नै हो।
अँ, के जाति
जाइम्स
के यो चाहिँ?
यो चाहिँ अर्ग्यानिक नै, यो चाहिँ सप्लिमेन्ट नै हो।
ए यो के? पहिला मैले पनि लगेको थिएँ अस्ति, उसबाट पनि मैले यस्तै किनेर ल्याएको छु नि मेलाबाट, कालोमा त ऊ त्यस्तो प्याकेटमा 3 केजीको प्याकेटमा ल्याएको थिएँ क्या। त्यो भाइ अहिले युके जानुभएछ। कति यसको चाहिँ?
100 रुपियाँ।
100 रुपियाँ। अनि यति सजिलै आएको यो चाइनिज म के यो इन्डोर लागि आउटडोर जेलाई पनि हाल्दा हुन्छ?
जेलाई पनि बिरुवालाई हुन्छ हाल्नु।
एक प्याकेट छ त मसँग त्यो खालको अस्ति किनेको। कति हाल्नु एउटालाई यो?
6-7 गेडा त्यस्तै हाल्छ हामी चाहिँ एउटा बिरुवालाई।
डिएपी टाइपको त होइन नि यो?
यो अर्ग्यानिक हो, धेरै हाल्दा पनि त्यस्तो बिरुवा बिगार्दैन, यो अर्ग्यानिक हो प्रोडक्ट।
अँ ल यो पनि एउटा लान्छु ल, इन्डोरमा लगेर टाक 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 हालिदिन्छु। यो पनि एउटा राखिदिनु ल। ल मेरो कति भयो पैसा हिसाब गरिदिनु ल। यो पनि एउटा लान्छु, यो र यो उस्तै रहेछ ल। कति किन्नु कति मार्नु म त। यो पनि एउटा ल। ल हिसाब गरिदिनु मेरो पैसा चाहिँ कति ल्याएको छु है फेरि मैले। ल मैले चाहिँ जिजी प्लान्ट पनि यो त सबै किरा लागिगएको छ फेरि हेर्नु त।
त्यो पहिले आउँदाखेरि त्यो प्याक गर्दाखेरि उ भएको हो।
ल thank you. आजको मेरो फुल सपिङको नर्सरी भिजिट। यिनीहरू त ठुल्ठुलो भइसकेको रहेछ नि। उयो खालको किनेको छु मैले, उयो बगमबेली।
बगनबेली ए
अस्ति भिरकुटी मण्डपबाट ल्याएको। खोइ मेरो उयो जिजी plant. Thank you so much for watching है त। आजको मेरो नर्सरीको भिडियो चाहिँ यहीँसम्म रहेको छ है त साथीहरू। म्यारीगोल्ड आज लिनको लागि चाहिँ नर्सरी भिजिट थियो मेरो। Thank you so much brother. हाम्रो मुस्कान नर्सरीको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला साथीहरू।